एनसेलका सिमहरू चाहिँ अब ब्लक हुँदैछन्। जति पनि साथीहरूले चाहिँ एनसेलका चाहिँ सिम चाहिँ प्रयोगकर्ता हुनुहुन्छ भने तपाईहरुको लागि चाहिँ एकदमै ब्याड अपडेट आएको छ। एनसेलले यहाँनिर चाहिँ एउटा एकदमै ठुलो ब्याड अपडेट ल्याएको छ, जो तपाईको चाहिँ अब सिम तपाईले चाहिँ चलाइरहनु भएको छ भने कुन अवस्थामा ब्लक हुनेछ र तपाई चाहिँ मोबाइल ब्याङ्किङ तथा अन्य सर्भिसहरू लग्नु भएको छ भने के गर्ने अब लगायत अन्य तपाईको चाहिँ अब कसरी तपाईको चाहिँ ब्लक हुँदैछन् त्यो डिटेलमा यहाँनिर चाहिँ भन्ने छु साथीहरू। जुन एनटिसीको भन्दा एनसेलले चाहिँ अहिले एकदमै ठुलो र ब्याड अपडेट ल्याएको छ, यहाँनिर चाहिँ एनसेलले डिटेलमा भन्ने छु, भिडियोलाई अन्तिम समय हेर्नुहोला। सो भिडियो सुरु गर्नुभन्दा अगाडि भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, साथीलाई सेयर गर्नुहोला र च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने तल सब्सक्राइब बटनमा गई सब्सक्राइब गरी बेल आइकनलाई अलमा प्रेस गरी जोडिनुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। सबैभन्दा पहिला म चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एनसेलको वेबसाइटमा आएको छु। वेबसाइटमा आइसकेपछि म तपाईलाई चाहिँ तलतिर स्क्रल गरेर देखाउँछु, जुन अपडेट आएको छ त्यो अपडेट देखाउँदैछु। अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ रिचार्ज भ्यालिड आरएस भनेको छ, त्यसपछि यहाँ चाहिँ तपाईको चाहिँ भ्यालिड डेट्स भनेको छ। जस्तो तपाईँ चाहिँ 50 देखि 100 रुपियाँसम्म रिचार्ज गर्नुपर्ने हुन्छ, त्यो तपाईँ चाहिँ 7 दिनसम्मको लागि मात्रै हुनेछ। भनेपछि तपाईँ चाहिँ 50 देखि 100 रुपियाँसम्म रिचार्ज गर्नुभयो भने जम्मा तपाईँको चाहिँ भ्यालिड चाहिँ कति हुनेछ त 7 दिनसम्म हुनेछ। यदि 7 दिनभन्दा पछाडि तपाईँले रिचार्ज गर्नुभयो भने तपाईँको चाहिँ ब्लक हुनेछ सिम चाहिँ भनेर चाहिँ दिएको छ, माथिनिर पढ्न पनि सक्नुहुन्छ। त्यस्तै तपाईँले चाहिँ अर्को रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ 100 देखि तपाईँले 200 सम्म रिचार्ज गर्नुहुन्छ भने जम्मा चाहिँ 14 दिनको लागि चाहिँ मात्रै भ्यालिड रहनेछ। भनेपछि तपाईँले चाहिँ यहाँ चाहिँ 100 देखि 200 सम्म तपाईँ चाहिँ रिचार्ज गर्नै पर्ने हुन्छ, जो कि 14 दिन चलाउनको लागि चाहिँ तपाईँ चाहिँ रिचार्ज गर्नै पर्ने हुन्छ भनेर दिएको छ। एकदमै ब्याड अपडेट पनि यो चाहिँ। त्यसपछि तपाईँ चाहिँ यदि 200 देखि तपाईँले चाहिँ 300 सम्म रिचार्ज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँ चाहिँ 28 दिनको लागि चाहिँ मात्रै तपाईँको चाहिँ भ्यालिड डेट रहनेछ। भनेपछि तपाईँ चाहिँ 300 रुपियाँ चाहिँ कम्पलसरी गर्नै पर्ने हुन्छ, जो कि 28 दिनसम्म तपाईँ चाहिँ चलाउनको लागि चाहिँ। यदि कुनै पनि साथीहरूले चाहिँ अब जस्तो कलहरू मात्रै रिसिभ गर्ने त्यस्तो अवस्था छ भने तपाईँको लागि चाहिँ एकदमै ब्लक हुनेछ, रिचार्ज गर्नै पर्नेछ यहाँ चाहिँ भनेर चाहिँ एनसेलको चाहिँ यो अपडेट आएको छ। त्यसपछि तपाईँ चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 300 देखि तपाईँले 499 यानि कि 500 सम्म रिचार्ज गर्नुभयो भने तपाईँ चाहिँ जम्मा 35 दिनको लागि चाहिँ मात्रै भ्यालिड हुनेछ भनेर चाहिँ दिएको छ। यसरी थपिँदै जानेछ तपाईँको चाहिँ। यदि तपाईँ चाहिँ यसमा चाहिँ रिचार्ज गर्दै जानुभयो भने भ्यालिड थपिनेछ। त्यस्तै तपाईँ चाहिँ अब कहिलेकाहीँ गर्नुहुन्छ रिचार्ज, कहिलेकाहीँ गरेर कहिलेकाहीँ अब आवश्यक परेको बेला मात्रै कल गर्नुहुन्छ र तपाईँ चाहिँ यो अवधिभित्र चाहिँ दिएको अवधिभित्र जुन दिएको रिचार्ज छ त्यो तपाईँ चाहिँ एनसेलको सिममा रिचार्ज गर्नु हुँदैन भने त्यो अवस्थामा तपाईँको चाहिँ ब्लक हुनेछ भने त्यसपछि तपाईँले चाहिँ 500 देखि 999 यानि कि 1000 सम्म रिचार्ज गर्नुभयो भने तपाईँ चाहिँ जम्मा 50 दिनको लागि चाहिँ मात्रै भ्यालिड पाउन सक्नुहुनेछ भनेर यहाँनिर चाहिँ दिएको छ, देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ 1000 देखि माथि रिचार्ज गर्नुहुन्छ भने जम्मा 90 दिनको लागि चाहिँ मात्रै भ्यालिड हुनेछ भनेर चाहिँ दिएको छ। यो भनेको चाहिँ एनसेलले अहिले चाहिँ पछिल्लो समय ल्याएको एकदमै ब्याड अपडेट पनि हो। जति पनि चाहिँ एनसेलको चाहिँ प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूका लागि चाहिँ एकदमै ब्याड अपडेट पनि रहेको छ। अब तपाईँले चाहिँ यो समयभित्र रिचार्ज गर्नु हुँदैन भने तपाईँको चाहिँ सिम चाहिँ ब्लक हुने सम्भावना हुन्छ र ब्लक भइसकेपछि तपाईँको नाममा भएको सिम चाहिँ अरू कुनै पनि व्यक्तिले चाहिँ निकाल्न सक्नेछ। त्यो अवस्थामा तपाईँले चाहिँ विभिन्न सर्भिसहरू लिनुभएको हुन्छ, मोबाइल ब्याङ्किङ तथा अन्य चाहिँ सर्भिसहरू लिनुभएको छ भने त्यो तपाईँको चाहिँ त्यो सर्भिसहरूमा चाहिँ केही पछि प्रब्लम पनि आउन सक्छ। र अब तपाईँ चाहिँ अब के गर्ने त, अब तपाईँ चाहिँ के तपाईँले यहाँनिर चाहिँ दिएको अनुसार चाहिँ तपाईँ चाहिँ जुन भ्यालिड रहेको छ त्यो भ्यालिड अनुसारको चाहिँ यहाँ चाहिँ रिचार्ज चाहिँ गर्नुपर्ने हुन्छ। यदि तपाईँ चाहिँ यो गर्नु भएन भने तपाईँ चाहिँ एनटिसीकोमा कुनै पनि अहिले यस्तो किसिमको प्रब्लम छैन, जस्तो तपाईँ चाहिँ 50 रिचार्ज गर्नु भने 2-2.5 महिना 3-4 महिना चाहिँ अवश्य पनि त्यसको चाहिँ भ्यालिड हुन्छ। एनसेलको सिम मार्फत तपाईँ चाहिँ मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छ भने नमस्तेको चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। र यो चाहिँ प्रब्लम रहेको छ, यो चाहिँ एकदमै ठुलो ब्याड अपडेट लाग्यो मलाई, तपाईँलाई कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नुहोला। र यही नै अपडेट रहेको थियो। तपाईँ चाहिँ भ्यालिड डेट बढाउनको लागि चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ दिन अनुसारको चाहिँ मैले यहाँ चाहिँ डिटेलमा भनिसकेको छु। जस्तो 50 देखि 100 सम्म गर्दा 7 दिन, 100 देखि 200 गर्दा 14 दिन, त्यस्तै 200 देखि 300 गर्दा 28 दिन, 300 देखि 499 यानि कि 500 सम्म गर्दा 35 दिन, 500 देखि तपाईँले 1000 सम्म गर्दा 50 दिन हुनेछ भने 1000 देखि माथि गर्नुभयो भने जम्मा 90 दिनको लागि चाहिँ भ्यालिड हुनेछ। त्यसपछि तपाईँको चाहिँ ब्लक हुने सम्भावना बढी छ भनेर चाहिँ यहाँ चाहिँ दिएको छ। पढ्न पनि सक्नुहुन्छ। अब तपाईँ चाहिँ यहाँ चाहिँ पढेर पनि यहाँ चाहिँ बुझ्न सक्नुहुन्छ के के भनेको छ यहाँनिर चाहिँ पढ्नु पनि होला साथीहरू। सो आजको भिडियोमा यही नै अपडेट रहेको थियो, एनसेलको चाहिँ यो चाहिँ ब्याड अपडेट रहेको थियो। भिडियो तपाईँलाई यति नै कस्तो लाग्यो? यदि भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरी कृपया च्यानललाई सब्सक्राइब गरेर साथमा आउने बेल आइकनलाई अलमा प्रेस गरेर जोडिनुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन्छु। नमस्कार।